गाइस, ल खास कुरो के हो भन्दाखेरि मैले यस्तो मान्छेले भन्छन् कि कुनै पनि चिजलाई भएको बेला इज्जत गर्न सिक, सम्बोधन गर्न सिक, भएको बेला समय ओ सब चिज गर्न सिक, नभए बेला पछि गएर पछुताउनु भन्दा फेसिताउनु भन्दा भनेर मान्छेले भन्छन् क्या। अब भएको बेला सम्बोधन गर्यो, सामनेवाला पार्टी दोस्रो व्यक्तिले उसले रेस्पोन्सै गरेन, अब साइलेन्ट भइदियो भने त्यो सम्बोधन गर्नुको के अर्थ, त्यो रेस्पेक्ट गर्नुको के अर्थ, त्यो फोर्स गरेर एक्स्ट्रा एक्ट गरेर गर्नुको के फाइदा? अब सामनेवाला मान्छेले पनि त्यसको रेस्पोन्स दियो, मैले हेलो भन्दा उसले हाई भन्यो भने, मैले के छ भन्दा ठिक छ भन्यो भने पो बल्ल त्यो सम्बोधन गर्नु येन तेन याक्रम बक्रम त्यो त्यसमा सही हुन्छ त। टोपी आइरहेछ, टोपी हुन्छ त। अब सामनेवाला पार्टी एकदम साइलेन्ट निष्क्रिय छ या एक कुरो सक्रिय भएर त्यो के फाइदा त? त्यस्तोमा तिमी कुनै पनि मान्छेले हिराकै हार ल्याएर लौ त नि लौ त नि भनेर दियो भने त्यो हिराको हारको कुनै भ्यालु हुँदैन। त्यही भएर जे हुन्छ समय र सिचुएसनले हुने कुरो, यो यस्तो गरे हुने, यस्तो गरिदिए भए हुने, यस्तो गर्नुपर्ने थियो भनेर त्यो पछि गएर पछुताउनुको कुनै भ्यालु औचित्य छैन। त्यही भएर उडाउने हो। उडाउने भयो त। त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि जे चिज हुन छ त्यो हुन्छ नै, चाहे त्यो कुनै पनि एनी वेयर। त्यही भएर यो ज्ञान दिने भाषण दिने काम चाहिँ नगरौँ, सबै मिलेर आफ्नो हिसाबले कसरी हुन्छ सिचुएसन अनुसार ह्यान्डल गरौँ। अब भएको बेला त्यस्तो भन्ने कुरो हुँदैन कि सामनेवाला के अरे ताली पनि दुईवटा हातले मात्र बज्छ, एउटा हातले मरिगयो भने बज्दैन। भित्तै ठोक्न पनि भित्तो पनि दोस्रो चाहिन्छ, एउटा हातले बज्दैन भन्ने कुरो त यो धर्म सत्य कुरा हो होइन। अब त्यसैले अब त्यही हो त नि। अब सामनेवाला पार्टी वहीँ पुरानै 2 वर्ष अगाडिको कुरो सम्झिएर बस्छ, म कसैलाई ट्रस्टै नै गर्दिनँ नभन्छ भने, 2 वर्ष अगाडिको कुरो सम्झेर म ट्रस्ट नै गर्दिनँ भनेर बस्छ भने तिमी जति नै एक्स्ट्रा फोर्स लगाउन, उहाँ पाकिस्तानको आतङ्ककारी नै लगाउन त्यो कसै केही फरक पर्दैन। त्यही भएर जे हुन्छ सिचुएसन अनुसार हुन्छ, तर आफ्नो धर्म र आफ्नो धर्म कहिले पनि छोड्नु हुन्न जिन्दगीमा। आफ्नो धर्म आफूले गर्ने कार्य कहिले पनि छोड्नु हुन्न, त्यही नै हो सबभन्दा राम्रो।